एभ्रिवान, हेर्नु यहाँ यो मेरो छोरी स्कुल गई छैन आज। अनि त्यसपछि यहाँ माछा किनेको है, त्यो के माछा हो भनिदिनु पर्यो।
रौ माछा।
रौ माछा अरे। मेरो छोरी हाँसिरहेछन् मुसु मुसु माछा देखेर। अब यो माछालाई हामीले मस्त पकाउने हो, अनि त्यसपछि खानुपर्छ। हेर्नु साथीहरू, यस्तो छ माछा, कस्तो राम्रो माछा रहेछ।
आँखा रातो छ।
आँखा रातो भयो अरे।
यसको यहाँ पुच्छर
पुच्छर पनि रातो छ।
रातो होइन, अरेन्ज हो।
यस्तो राम्रो माछा कस कसलाई मनपर्छ कमेन्ट गर्नुहोला।
यसको मुख हेर्नु। खोल्दैन।
अरू त खाना पकाइसकेको, अनि अब माछा साछा पकाएर खाना खानुपर्छ। यता चाहिँ ढिँडो पाकिसक्यो। अनि के अरे शिवरात्रि आउँदैछ, को को व्रत बस्नुहुन्छ? हामी त व्रत बस्नुपर्छ शिवरात्रिमा। शिवजीको भक्त हो, शिवजीको भक्त। साथीहरू माछा यो के अरे के भन्नु छैन त, अनि त्यो कट्टामा पो हाल्नु रहेछ माछा।
माछा
अनि घाम राम्रोसँग लागेको छैन, अनि यो पुरै तोरी पनि सुकेको छैन राम्रोसँग। अनि यता पनि छ तोरीहरू, सुकेकै छैन राम्रोसँग। अनि यो मेरो छोरीले रोपेको अरे के हो यो?
त्यहाँ
यहाँ रोपी छ फुल, साग पनि रोपी छ।
उतानिर फुल छरेको।
अनि यहाँ फुल छ है, यस्तो त्यो चाहिँ राम्रोसँग फुलेको छैन। हेर्नु साथीहरू, डल्ले खुर्सानी एकदम पिरो पिरो डल्ले खुर्सानी। साथीहरू हाम्रो बाजे चाहिँ काम गरिराख्नु छ, फेरि मलाई गाली गर्नु भिडियो बनायो भनेर। ऊ चाहिँ मोर छोरी छ,
आज पनि यो स्कुल बन्द।
त्यसलाई सन्चो छैन त्यही भएर। यो चाहिँ बाख्रालाई होइन गोरुले खाने कुरो हो यो। अनि पकाइदिएको हजुरआमाले पकाउनु भयो। यो त पुरै यो तरकारी बारी हो। अनि यो चाहिँ केरा बारी हो। हेर्नु साथीहरू, केरै केरा छन् पुरै है। अनि उतातिर गोरु पनि छन्। अनि यो घर चाहिँ च्याउ रोप्ने हो। अनि यता चाहिँ माछा काट्ने अङ्कल हुनुहुन्छ। अनि यता चाहिँ पुरै तरकारीहरू छ। ओ पर लसुनहरू छ। अनि यो चाहिँ चुल्हा हो कि, हेर्नु न खै परेर के भएको, यो बाल्नै सक्दैन मैले। चुल्हा कसरी बाल्ने हो मलाई थाहा पनि छैन। यो फुक्न, आगो फुक्न नि बन्दैन, केही नि बन्दैन है। अनि त्यही भएर यसो नबालेको भएर यहाँ हेर्नु नि, यो पुरै खै परेर कस्तो भइसक्यो। हेर्नु साथीहरू, माछा काट्दै हुनुहुन्छ अङ्कल चाहिँ। अनि उता चाहिँ माछा छ, यता चाहिँ अङ्कलले माछा काटिराख्नु भएको छ,
अनि झोलै झोल बना।
माछा काटिराख्नु छ।
तेलमा टार्ने हो भने पातलो गर्छु होइन।
त ऊ तेलमा चाहिँ फ्राई गर्ने हो कि
ए त्यही त, नत्र झोल बनाउने हो भने मोटो मोटो काट्छु।
अनि सानो सानो बनाइदिनु न। ल साथीहरू, अब चाहिँ पकाउने तयारी गर्दैछौँ हामीहरू। साथीहरू प्याज रोपेको, प्याज पनि नहुँदो रहेछ भने छि कसो गरौँ नि म त। हेर्नु न प्याज यो पुरै बारी खनेको छ। अब यता चाहिँ यहाँ पनि साग रोपेको, फुल्न लागिसकेको छ सागहरू। अनि यहाँ चाहिँ यो के हो, यो माथि जानुको लागि छ। अनि यहाँ सुप्पोमा चाहिँ गुन्द्रुक छ सुकाएको। अनि उता पल्लो सुप्पोमा पनि छ नाङ्लोमा। अनि यो पुरै राजमा हो, यति धेरै राजमा रोपेको है, राजमै नभएर यति थोरै भयो, तर पनि फले अलिअलि, त्यस्तो धेरै त फलेको छैन र अलिअलि फलेको छ। अनि यो चाहिँ अचार बनाउनको लागि हो सुकाएको। अनि म चाहिँ यहाँ यो साग हेर्नु न साथीहरू, यहाँ पुरै साग थियो तर फुल्यो कि। म चाहिँ यहाँ यो पनि प्याज हो, अलि ठुल्ठुलो भएछ कि, त्यही भएर म चाहिँ यसलाई अलि लिन आएको थोरै। यो कतिको भएछ भनेर यसो उखालौँ भनेको त उख्लिँदै उख्लिँदैन भनेको छि। हेर्नु साथीहरू, यस्तो छ यहाँ हालत। यो खोइ के भएको यस्तो यो।
अलिकति लैजाउँ भनेको हो। मिठो हुन्छ नि त यस्तो हालेपछि तरकारीहरू। हेर्नु साथीहरू, लसुन चाहिँ यस्तो मस्त भएको छ, यति ठुला ठुला सब ठुल्ठुलो भएको छ कि यस्तो राम्रो भएको छ लसुन चाहिँ। के गर्नु, प्याज चाहिँ भएन कि।